Hello everyone, welcome to my new vlog. आज म फेरि कहाँ जाँदैछु भन्ने सोच्दा पक्कै आयो होला है। म फेरि लागेँ आफ्नै कामतिर। के काम भन्ने पनि सोच्नुभयो होला। म आज फेरि आफ्नो बाहिर जाने काममै हिँडेको छु। सबै कामहरू भइसक्यो, तर कुनै कुनै कामहरू चाहिँ बाँकी नै थियो। त्यसमध्येमा चाहिँ आज चाहिँ मैले आफ्नो पैसाहरू एक्सचेन्ज गर्नुपर्ने थियो थाई भातमा। अनि कहिले गर्ने भन्ने कन्फ्युजनै भइरहेको थियो। अनि ठ्याक्कै मलाई भिनाजुले फोन गरेर राष्ट्रिय ब्याङ्कमा चाहिँ 60 दिन्छ पैसा एक्सचेन्ज हुन्छ भनेर भन्नुभयो। अनि आज जाँदा नि हुन्छ कि भोलि जाँदा नि हुन्छ भनेर भन्नुभएको थियो। मलाई एकदमै अल्छी लागेको थियो निस्किनलाई चाहिँ, किनभने दिनकै निस्किरहेको थिएँ म बाहिर, दिनकै ट्राभल भइरहेको थियो मेरो, कहिले कुन काम कहिले कुन काम, अनि एकदम टायर्ड थिएँ म। त्यही पनि आज एक्सचेन्ज गर्न चाहिँ निस्किन्छु भन्ने सोच त राखेँ, तर कहिले जाने भन्ने भएको थियो। अनि फेरि मैले भिनाजुलाई फोन गरेर चाहिँ आज जाँदा हुन्छ कि भोलि नै जानुपर्छ भनेर सोद्धाखेरि चाहिँ आजै जाऊ न त फ्राइडे चाहिँ बन्द हुन्छ, सरकारी बिदा छ भनेर भन्दै हुनुहुन्थ्यो भिनाजुले। अनि म त्यसपछि चाहिँ रेडी भएर त्यसपछि म राष्ट्रिय ब्याङ्कतिर लागेँ बबरमहलको।
त्यहाँ गइसकेपछि मैले थाई भात एक्सचेन्जको लागि सोधिरहेको, त्यहाँ चाहिँ हुँदैन, ठमेलको ज्योति विकास ब्याङ्क जानु भनेर भनेको छ। सो म चाहिँ अब यहाँबाट पठाउ गरेर ज्योति विकास ब्याङ्क जाँदैछु।
अनि यहाँबाट चाहिँ मैले के थाहा पाएँ भने सबै करेन्सीहरू चाहिँ एउटै ठाउँमा चाहिँ नपाइँदो रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट करेन्सीहरू डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमाहरूमा हुँदो रहेछ। राष्ट्रिय ब्याङ्कमा नि पाउँछ होला भन्ने सोचेको थिएँ, तर त्यहाँ भएन। अनि मलाई चाहिँ उहाँको गार्डले चाहिँ मलाई यो यो ठाउँमा पाउँछ, तिमी ठमेलमा जाऊ, तिमीलाई सजिलो हुन्छ भनेर भन्नुभयो। अनि म चाहिँ त्यहाँबाट निस्केर ठमेलको ज्योति विकास ब्याङ्कमा पुगेँ। अनि त्यहाँबाट सबै डकुमेन्टहरू गरिसकेपछि मलाई अलि बेर चाहिँ वेटिङ गर्नु पऱ्यो त्यहाँ गएर। अनि वेटिङ गरेर आफ्नो डकुमेन्ट्सहरू सबै बुझाइसकेपछि आफ्टर 20 मिनट्स जति लाग्यो होला मैले पैसा पाउनुमा। अनि त्यसपछि म रिटर्न भएँ।
गाइस, मैले थाई भात लिइसकेँ ठमेलको ग्लोबल आइएमईबाट।
यहाँ चाहिँ मैले बोल्दाखेरि मिस्टेक गरेको थिएँ, ग्लोबल IME होइन, म चाहिँ ज्योति विकास ब्याङ्कमा चाहिँ गएको थिएँ।
This is bank. पानी परिरहेको छ। मलाई जानु छ घर। कसरी जाने होला? अहिले ड्राइभ गर्नु पऱ्यो अनि जानु पऱ्यो।
अनि म ठ्याक्क निस्किँदाखेरि पानी परिरहेको थियो बाहिर, सिमसिम सिमसिम पानी परिरहेको थियो। अनि अलि बेर हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ पानी बेसरी नै पर्यो। अनि मलाई अनि कुनै ठाउँ ओतलाएर बस्छु भनेर म हिँडी नै रहेको थिएँ अगाडिसम्म। अनि हिँड्दा हिँड्दा पनि बेसरी नै पानी परेर मलाई एकैछिन चाहिँ कुर्नु पर्यो कहीँ गएर। अनि त्यसपछि म बाइकमा जान्छु भनेको मान्छे चाहिँ ट्याक्सीमा जानु परेको थियो कलङ्कीसम्म।
It's been raining in Kathmandu. मस्त पानी परिरहेको यार, जाडो जाडो छ भने। अब चाहिँ मैले ट्याक्सी गरेको छु पठाओबाट। अनि अब आउँछ within 3 minutes I think, and we'll go दिदीको घर। अभियसली अरू कहाँ जानु है। अनि कस्तो साह्रो भोक लागिरहेको छ लास्ट त्यसरी। अब खामला केही। टायर्ड देखिरहेको छ, कस्तो भुजो जस्तो देखिरहेको छु यार म। म कहाँ आएर बसिरहेको छु प्लेसमा। I'm staying here. I'm waiting my Pathao rides.
अनि म चाहिँ ट्याक्सीमा चढिसकेँ। पानी हेर्न सक्नुहुन्छ कति बेसरी परिरहेको थियो बाहिर, पानी एकदमै जाडो थियो। अनि यस्तो साह्रो भोक पनि लागिरहेको थियो। अनि म चाहिँ लागेँ त्यहाँबाट चाहिँ।
Guys, मैले थाई भात चाहिँ लिइसकेँ होइन। थाई भात चाहिँ यस्तो यस्तो नोट हुँदो रहेछ होइन। 20 रुपियाँको नोट चाहिँ यस्तो छ, अनि 1000 रुपियाँको नोट चाहिँ यस्तो छ।
होइन?
मैले चाहिँ कति कति राखेको छु भने भन्दिनँ कति राखेको छु भनेर। गेस।
ओ my God, पैसाले हम्किरहेको छ मान्छेले यहाँ।
जाडो जाडो भयो।
मेरो साली धनी भइछ, पैसाले हम्किरहेको छ। ज्योति विकास ब्याङ्कबाट ल्याएको।
थाई भात।
सो गाइज, मैले आज सबै कामहरू भ्याइसकेँ, मेरो लिगली हुने कामहरू सबै थोक मैले भ्याइसकेँ र टिकट्स, पासपोर्ट, एभ्रिथिङ मैले पाइसकेँ। हिजो नै पाइसकेको थिएँ मैले सबै थोक। र आज चाहिँ मैले के अरे मनी एक्सचेन्जको लागि जानुपर्ने थियो मलाई। अनि म फर्स्टमा राष्ट्रिय वाणिज्य
सरी, राष्ट्रिय वाणिज्य होइन, राष्ट्रिय ब्याङ्कमा गएर चाहिँ अनि मैले त्यहाँ गएर सोद्धाखेरि चाहिँ ज्योति विकास ब्याङ्कमा गएर लिनुहोस् भनेर भन्दै थियो मलाई। सो कसैलाई पनि थाई बातहरू एक्सचेन्ज गर्नुपर्ने छ भने चाहिँ थमेलको ज्योति विकास ब्याङ्क गएर लिँदा हुन्छ, हजुरहरूलाई सजिलो पर्छ, राष्ट्रिय ब्याङ्क चाहिँ जानु पर्दैन। अनि त्यसपछि मैले आफ्नो पैसाहरू एक्सचेन्ज पनि गरिसकेँ अनि सबै थोक भइसक्यो। आज चाहिँ मेरो ओरिएन्टेसन पनि थियो थाइल्यान्डको, हाम्रो हाई फ्लाईबाट म्याम हुनुहुन्थ्यो, उहाँसँग हाम्रो आज ओरिएन्टेसन थियो। र मसँग बस्ने दुईजना मेरो साथीहरू, एउटाको नाम आया र एउटाको नाम सिल्की सँग पनि मेरो आज कुरा भयो। आयासँग म अझै पनि कन्ट्याक्टमा बोलि नै रहेको छु। सो नयाँ फ्रेन्ड्सहरूसँग नि बोल्यो। अनि उहाँ गइसकेपछि चाहिँ कसरी भेट हुने र को लिन आउँछ भन्ने कुराहरू थियो आज ओरिएन्टेसनमा चाहिँ। सो आज यस्तै यस्तै नै भयो, जाडो पनि थियो, पानी पनि एक्कासी परिरहेको थियो भने। सो गाइज, आजको लागि यति नै राख्छु होला मैले भिडियो, सानो हुन्छ होला, बट नेक्स्ट टाइम अब नयाँ नयाँ अझै भिडियोहरू बनाउँदै जान्छु, प्र्याक्टिस गर्दैछु अझै पनि म भिडियोहरू बनाउनलाई। So see you next vlog. Till then, take care, bye, love you.